स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ जेठ 12 गतेदेखि 18 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। शुभ कार्यको चर्चा चल्दै जानेछ भन्ने न्यायिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नुका साथै बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रबाट पनि उन्नति एवं प्रगतिको वातावरण बन्नेछ। नजिकका व्यक्तिहरूबाट साताको मध्यमा भने कार्यमा केही अवरोध आउने देखिन्छ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 19 रहेको छ भने शुभ रङ सुन्तला रङ वा पहेँलो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवीजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। सामाजिक क्षेत्र र नोकरीबाट पनि मान सम्मान मिल्नेछ। चिताएको कामले तीव्रता पनि लिनेछ। साताको अन्त्यमा भने घरायसी काममा खटिनु पर्नुका साथै पारिवारिक मायामा कमी आउने पनि देखिन्छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 27 रहेको छ भने शुभ रङ पहेँलो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा पनि हुनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएका कार्यहरू सहजै सम्पन्न हुँदै जानेछन् भने परिश्रम अनुसार उपलब्धिहरू पनि हात पर्दै जानेछन्। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 24 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताह त्यति अनुकूल हुने देखिँदैन। दबाब र तनाव बढेको महसुस हुनेछ भने प्रेमी प्रेमिकाका बीच खिन्नता पनि बढ्नेछ। कार्य सम्पादनमा समस्या आउनुका साथै ताके अनुरूप कार्य नबन्नाले दिक्क लाग्न सक्नेछ। व्यवसायबाट नोक्सानी बेहोर्नु पर्नेछ भने सामान हराउने एवं चोरी हुने भय पनि रहनेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-6 रहेको छ भने शुभ रङ कालो वा निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताहमा एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। रोकिएका कार्यहरू पुनः सुचारू हुनेछन् भने रमाइलो यात्राको योग पनि रहेको छ। साथै कला र गलाको प्रभाव पनि बढ्नेछ। मध्य सातामा भने विचार पुर्याएर निर्णय लिनु नै उचित हुने देखिन्छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-7 रहेको छ भने शुभ रङ निलो वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। धार्मिक सांस्कृतिक समारोहमा सरिक हुने अवसर जुट्नेछ भने नोकरी गर्नेले मान सम्मान पनि पाउनेछन्। लाभदायक यात्रालाई नकार्न सकिँदैन। साथै प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-8 रहेको छ भने शुभ रङ गुलाबी वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा छोटो दूरीको लाभदायक यात्रा हुनेछ। धर्म, कर्म, समाजसेवा जस्ता कार्यहरूमा मन लाग्दै जानेछन् भने काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। साताको अन्त्यमा भने केही महत्त्वपूर्ण अवसरहरू गुम्न सक्नेछन्। साथै यात्रामा सावधानी पनि अपनाउनु पर्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-9 रहेको छ भने शुभ रङ गुलाबी वा कलेजी रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताह मध्यम नै रहनेछ। चोटपटकको भय रहनेछ भने मनमा वैराग्यको भावना पलाउन सक्नेछ। मनको डरले सताए पनि व्यवहारमा फाइदा हुने देखिन्छ। बुद्धिको उपयोग गर्दा जटिल ठानिएका कार्यहरू पनि सम्पादन हुने देखिन्छन्। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-5 रहेको छ भने शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताह विशेष गरी राजनैतिक र सामाजिक क्षेत्रबाट प्रतिष्ठा कमाउने समय रहेको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ भने रमाइलो यात्राको योग पनि रहेको छ। न्यायिक कार्यबाट पनि अधिक सफलता मिल्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-5 रहेको छ भने शुभ रङ सिन्दुरे वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा ताके अनुरूप कार्य नबन्नाले दिक्क लाग्न सक्नेछ। साथै मतिभ्रष्ट हुने समय रहेकाले सचेत रहनुपर्ने देखिन्छ। आफूलाई कमजोर भएको अनुभूति पनि हुनेछ। मध्य सातामा भने काम गर्ने जोस जाँगर एवं हिम्मत बढ्नेछ। साथै शुभ कार्यको चर्चा पनि चल्नेछ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ निलो वा घुर्मौलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आफन्तको सहयोगबाट कार्यहरू अगाडि बढ्नेछन्। लामो समयदेखि रोकिएका कार्यहरू पनि पुरा हुँदै जानेछन् भने जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-6 रहेको छ भने शुभ रङ हरियो वा कालो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा जिद्दीपनाले गर्दा काम बिग्रिने डर रहेको छ। सानातिना समस्यामा अल्झिनु पर्नेछ भने व्यवसायमा पनि मन्दी आउनेछ। महत्त्वपूर्ण अवसरहरू गुम्न सक्नेछन्। प्रेममा बाधाका साथै मन खिन्न रहने पनि देखिन्छ। साताको अन्त्यबाट भने एउटै कामबाट दोहोरो फाइदा लिन सकिनेछ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-6 रहेको छ भने शुभ रङ सुन्तला वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।